Brand new day. Fields to plow and seeds to lay.
Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ होइन मैले लम्कीको हाम्रो फुटसल स्पोर्ट देखाउँदैछु। यो चाहिँ हाम्रो लम्कीको स्पोर्ट फुटसल हो। यहाँ चाहिँ धेरै मान्छेहरू फुटबल सिक्न आउँछन्। लम्कीमा भनेछ आजभोलि होइन, एकदमै ठुलो दामी छ क्या। यो चाहिँ हाम्रो लम्कीबाट होइन, लम्की राजीपुर बोर्नियरबाट देखिने मर्निङ भ्यू हो क्या गाइज होइन। भर्खरै सूर्यले किरण छाडिरहेछ, उदाउँदैछ, एकदमै दामी होइन, मौसम पनि दामी छ। समयले जति टाढा लगे पनि, चाहे यो देश नै छोड्नु परे पनि हिँड्नु पर्ने त आखिर यही बाटो नै रहेछ क्या होइन, आउनै पर्ने रहेछ फर्केर चाहिँ। कहिल्यै भुल्न नसकिने मिठो माया अनि यादका साथमा सधैँ बिहानीतिरको निन्द्रा अनि छुट्न लागेको माया एउटै हो क्या, लास्टै मिठो लाग्ने क्या होइन। यो कुराहरूले चाहिँ सबैको मन छुन्छ के होइन। अब बिहानतिरको निन्द्रा चाहिँ एकदमै मिठो लाग्छ कि होइन। मर्निङमा चाहिँ अलिकति चिसो खाले हुन्छ, मस्त निन्द्रा पर्छ कि होइन, उठ्नै मन लाग्दैन क्या। अनि फेरि चाहिँ छुट्न लागेको माया कस्तो हुन्छ भन्दाखेरि गाइस, छुट्न लागेको माया चाहिँ किन छुटिरहेको होला होइन, के बिग्रिरहेछ भन्ने मान्छे टेन्सनमा हुन्छ नि त, त्यस्तै हो। ए मर्निङ वाक हुन्छ कि बिहान बिहान आजकल चाहिँ यो रोडमा खतरा मान्छेहरू हुन्छन् नि फेरि होइन। अब माडे माडेहरू त हो नि हिँड्ने भनेको, हामी जस्तो गरिबहरूले त साइकल चलाउँदै हिँड्छौँ क्या होइन बिहान बिहानतिर। अब जो धनी छ, अब जो माडे माडे हुन्छ होइन, उनीहरूको त बिहान हिँड्ने काम हुन्छ, त्यसपछि जब अफिसमा जान्छन् उनीहरू। हामीहरू चाहिँ कहाँ जानु छ हौ, हामी त दिनभरि साइकल चलायो बस्यो होइन, अनि हिँड्यो। उनीहरूको पो खाएर बसेर पेट फुलेको हुन्छ अनि उनीहरू हिँड्छन्। हामी जस्तो गरिब र साइकलमा हिँड्ने मान्छेलाई त कहिले हिँड्नु पनि पर्दैन, अनि बिहानतिर मर्निङ वाक पनि गर्नु पर्दैन क्या होइन। सबै यो हाम्रो फिजिकलले भइहाल्छ क्या। पहिला पहिला होइन गाइज, एउटा ढलाने घर हालौँ भन्ने सोच हुन्थ्यो क्या मान्छेको होइन। आजभोलि चाहिँ दुई फ्ल्याटको दुई तलाको घर हालौँ भन्ने सोच हुन्छ क्या मान्छेहरूको। आजभोलि घरको पक्की घरको कुरा होइन कि, आजभोलि चाहिँ दुई तलाको घर हाल्नुपर्छ भनेर सोच राख्छन् क्या। अनि हामी जस्तो पैसा नभएकोले चाहिँ के सोच्ने यार, त्यही काठको घर के भन्नु यार। हाम्रो गाउँमा चाहिँ नि गाइज होइन, धेरैले भैँसी पाल्छ कि होइन। मैले चाहिँ दुध बेचेर आइसकेँ, अहिले उनीहरू चाहिँ गइरहेछन्। सबैले भैँसी पाल्छ कि प्रायः आजभोलि होइन।
के भन्नु यार, गाउँतिरको रमणीय यस्तो छ कि हाम्रो गाउँमा त फेरि शीतल हुन्छ नि है। यो चाहिँ गर्मी भए पनि शीतल चाहिँ हुन्छ, तर गर्मी चाहिँ लास्ट हुन्छ कि फेरि। तर दामी चाहिँ दामी छ नि त, जङ्गलको छेउमा छ।
धेरै गर्मीको समय भएको छ नि त, त्यही भएर चाहिँ भैँसीलाई धुनुपर्छ होइन। त्यही भएर मेरो बाबा र म चाहिँ भैँसी धुइरहेछ। के गर्नु, यस्तै छ गाउँघरतिर होइन, अलिअलि त काम गर्नै पर्यो। बिहानतिर दुध दिएर आइसकेपछि अनि त्यसपछि अलिकति धुप चढेको हुन्छ, अनि भैँसीलाई चाहिँ नुहाउनु पर्छ। सो गाइज, आज चाहिँ धेरै भ्लग बनाउन सकिएन होइन। आजको भ्लग चाहिँ अलि छोटो भएको छ होइन। के गर्ने गाइज, अलिकति गाउँतिर घरतिर यस्तै हो काम भन्ने कुरा होइन। अलिकति वाइफ पनि अलिक बिरामी भएको कारणले गर्दाखेरि अलिकति भ्लगमा आउन सकिएन। त्यही भएर गाइज यो भ्लग पनि एकदमै छोटो भएको छ। घरतिर यताउता काम गर्दा गर्दै अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ लङ भ्लग बनाउन सकिएन। सो गाइज, मिनिमम, म्याक्सिमम अनि टोटली अनि फाइनली आजको भ्लग पनि यति नै छोटो भएको छ। अर्को न्यू भ्लगमा चाहिँ अलि लङ भ्लग बनाएर आउनेछु अनि पुरा फ्यामिली भ्लग बनाएर आउनेछु। सो गाइज, आजको भ्लग पनि यति नै। अर्को न्यू भ्लगमा भेट्ने बाचा गर्दै ओके, बाई बाई।